नमस्कार, यहाँलाई कोटिहोम विशेष कार्यक्रममा स्वागत छ। म प्रकाश। कार्यक्रम कोटिहोम विशेष कार्यक्रम सञ्चालन गर्नको निम्ति आज हामी पोखरा महानगरपालिका वडा नम्बर 6 लेकसाइड स्थित यहाँ श्री तालबराही मन्दिरमा यस परिसरमा उपस्थित भएका छौँ। र आज हामी यस परिसरमा उपस्थित हुनुको पनि एउटा मुख्य कारण छ, प्रमुख कारण छ। विशेष गरी अहिले पोखरा वडा नम्बर 17 बिरौटा स्थित ऐतिहासिक श्री गण्डकी शत कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 सञ्चालन पनि भइरहेको छ। पोखरा बिरौटामा रहेको श्री सदाशिवजी सिद्धेश्वर हरिहर परिसर भूमिमा यो कोटिहोम विशेष कार्यक्रम भइरहेको छ। र आज हामी तालबराही मन्दिरमा आउनु मुख्य कारण भनेको चाहिँ के भन्दा यस तालबराही मन्दिर र कोटिहोमको एउटा विशेष सम्बन्ध रहेको छ। अब छिटै नै गायत्री कोटिहोमद्वारा यस श्री तालबराही मातालाई 25,000 नरिवल भोग अर्पण गरिनेछ र श्रद्धालु भक्तजनलाई प्रसादको रूपमा वितरण गरिनेछ। र यसै कारणले पनि आज हामी श्री तालबराही मन्दिरको यस परिसरमा विभिन्न श्रद्धालु भक्तजनसँग कुराकानी गर्नको निम्ति आएका छौँ। हामीलाई के विश्वास छ भने यहाँ आज शनिबारको दिन रहेको छ, यहाँ विभिन्न स्थानबाट श्रद्धालु भक्तजन आउनुभएको छ। उहाँको जुन पोखरालाई हेर्ने दृष्टिकोण र श्री तालबराही मन्दिरमा उहाँको अनुभवको बारेमा पनि कुराकानी गर्छौँ। विशेष गरी यो तालको बिचमा रहेको छ मन्दिर, यसको पनि छुट्टै किसिमको विशेषता रहेकै छ। र कार्यक्रम कोटिहोम विशेषमा विभिन्न कार्यक्रम गर्ने दौरानमा आज हामी यस परिसर श्री तालबराही मन्दिरको परिसरमा आएका छौँ र कार्यक्रमलाई ढिला नगरिकन हाम्रो पहिलो श्रद्धालु भक्तजनसँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आजको लागि हाम्रा पहिलो अतिथि हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरिहालौँ। स्वागत छ बुवा यहाँलाई।
हजुर, स्वागत छ, धन्यवाद।
यहाँको शुभ नाम?
शुभ नाम ताल राम।
अनि यहाँ चाहिँ कहाँदेखि आउनुभएको हो नि?
म रामेछाप।
रामेछाप कुन ठाउँबाट?
दोरम्बा।
गाउँपालिका 2।
कहिले आउनुभएको?
म आज हिजो आएको।
अनि पोखरामा कति दिन बस्ने योजना बनाउनु भएको छ बुवाले?
अब 2-4 दिन जति बसिन्छ होला।
अनि आज यो तालबराही मन्दिरमा हामी आएका छौँ। यहाँ तालबराही मन्दिरमा आइसकेपछि यहाँलाई कस्तो महसुस भइरहेछ बुवा?
राम्रो भइरहेछ, राम्रो रमाइलो भइरहेछ।
आज 2-4 दिन बसाइ छ भन्नुभएको छ, यो 2-4 दिनमा अब कता कता जाने योजना बनाउनु भएको छ?
खै उता मुस्ताङतिर जानु भन्ने विचार।
मुस्ताङ,
त्यस समग्रमा पोखरा घुम्न आउनु भएको छ। यहाँ चाहिँ भनौँ न अब छोरा अथवा छोरी कसको घरमा आउनुभएको?
यहाँ छोराहरू छन्, सबै आएको छ।
छोरी सबै।
छोराछोरी सबै पोखरा हुनुहुन्छ?
हजुर।
अनि जस्तै यहाँ पोखरा यहाँलाई चाहिँ कस्तो लागिरहेको छ समग्रमा भन्नुपर्दा?
राम्रो छ, मलाई त मन परेर आएको।
जस्तै रामेछाप र पोखराको मौसम उस्तै उस्तै भन्ने गरिन्छ, यहाँलाई कस्तो अनुभूति भइरहेको छ?
खै राम्रै भइरहेको छ, हाम्रो चाहिँ अनुमति ठिक छ।
जस्तै बुवा अब यो यहाँलाई त्यो कोटिहोम भन्ने कुरा त थाहा छ कि छैन?
थाहा छैन र भर्खर आएको।
कोटिहोम लाग्ने लगाउने भन्छन् नि त, अब हामी पुस्तालाई त त्यति साह्रो थाहा हुने कुरा भएन। जस्तै यहाँ चाहिँ अब बसाइ पोखरामा छ भने हाम्रो पोखरा बिरौटामा यही वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म गायत्री कोटिहोम पनि हुन लागिरहेको छ, भइरहेको छ भनौँ। त्यहाँ पनि तपाईँको समय मिल्यो भने जान सक्नुहुन्छ है त।
हस्, हुन्छ, हस्।
ल हुन्छ बुवा, धन्यवाद यहाँको समय दिनुभयो। रामेछापदेखि पोखरा आउनुभएको छ, पक्कै पनि पोखराले यहाँलाई राम्रो किसिमको स्वागत गरिरहेको छ होला, पोखरा मन पराइराख्नु भएको छ होला भन्न चाहे है। जस्तै विशेष गरी हाम्रो कोटिहोम विशेष कार्यक्रम चाहिँ श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडियाको सहकार्यमा चाहिँ गरिरहेका छौँ। हामीले कुराकानी गर्ने श्रद्धालु भक्तजनसँग चाहिँ कुराकानी गरिसके पश्चात हामीले यो रुद्राक्षको माला उपलब्ध गराउँछौँ, जसलाई श्री मानव सेवा फाउन्डेसन नेपालले हामीलाई चाहिँ यो उपलब्ध गराएको छ। बुवालाई यो स्वीकार गर्नु होला। ल अन्त्यमा के भन्न चाहनुहुन्छ बुवा?
धन्यवाद सर।
हस्, धन्यवाद बुवा। हस् हस् हस्। स्थित श्री तालबराही मन्दिरमा रहेका छौँ र यहाँ हामी देख्न सक्छौँ पृष्ठभूमिमा पनि श्रद्धालु भक्तजनहरू चाहिँ लाइनमा बसेर पालो कुरिरहनु भएको छ। आउनुहोस्, केही श्रद्धालु भक्तजनसँग कुराकानी गर्ने प्रयासमा हामी जुट्छौँ, उहाँसँग थोरै कुराकानी गर्ने प्रयास गर्छौँ। आमा यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते,
अनि यहाँको शुभ नाम?
मेरो जया घिमिरे,
अनि यहाँ चाहिँ कहाँदेखि आउनुभएको हो?
काठमाडौँदेखि आएको।
काठमाडौँदेखि आउनुभएको हो? अनि कति दिनको बसाइ छ?
मेरो 2 दिनको बसाइ हो, अब भरे फर्किने।
आज तालबराही मन्दिरमा लाइन बसिराख्नु भएको छ, यहाँको व्यवस्थापन कस्तो लागिरहेको छ यहाँलाई?
अनि यहाँको व्यवस्था राम्रो छ।
अनि यहाँ चाहिँ पोखरा चाहिँ कुन सिलसिलामा आउनुभएको?
म चाहिँ हाम्रो कार्यक्रमहरू थियो, कार्यक्रममा आएको भएर चाहिँ, घरायसी कार्यक्रममा आएको भएर चाहिँ अनि यहाँ यही बेला दर्शन पनि गरौँ भनेर।
अनि तालबाराही मन्दिर चाहिँ कस्तो लागिरहेको छ यहाँलाई आमा?
होइन, राम्रो लागेको छ है। म त वर्षको एकचोटि जस्तो आउँछु, आइन्छ के अरे इष्टमित्रहरू हुनुहुन्छ, अनि त्यसले गर्दाखेरि
हुन्छ, यो पोखरामा अहिले गायत्री कोटिहोम पनि भइरहेको छ।
हिजो गएको थिएँ, एकदम रमाइलो, एकदम व्यवस्थित।
हजुर, पक्कै नै समय मिल्यो भने फेरि पनि अब आउनुहुन्छ होला, जानुहुन्छ होला भन्ने अपेक्षा गर्छौँ। यो कार्यक्रम विशेष गरी हाम्रो श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडियाको सहकार्यमा भइरहेको छ। हामी यसरी कुराकानी गर्छौँ र हामीलाई श्री मानव सेवा फाउन्डेसन नेपालले चाहिँ उपहार भनौँ किताब वितरण गरेको छ। यो किताब चाहिँ हामी यहाँलाई दिन चाहन्छौँ, स्वीकार्नु होला है। हुन्छ हुन्छ आमा, अन्तिममा केही भन्न चाहनुहुन्छ?
होइन, एकदम यहाँको व्यवस्था पनि राम्रो, बराईको पनि एकदम राम्रो व्यवस्थापन देखेँ। उता कोटिहोम पनि घुम्न गयौँ, एकदम व्यवस्थापन एकदम पानी पर्दाखेरि पनि त्यो पानीहरू सब कटाउने गरी एकदम पानी परेको बेला पुगेको थियौँ हामी।
कोटिहोममा आउने चाहनालाई के भन्न चाहनुहुन्छ?
होइन, त्यहाँ जान पर्छ, एकदम राम्रो छ होइन। अब आफ्नो धार्मिक उहरू संरक्षण गर्नुपर्छ होइन। अब अहिले एकदम दफ्तरी धर्महरू आइरहेछ, हाम्रो हिन्दू धर्मलाई चाहिँ एकदम संरक्षण गर्नुपर्छ भन्ने चाहिँ भन्छु मैले। अरू त अब के भनौँ र है, त्यही।
हुन्छ आमा, यहाँ लाइन पनि अगाडि बढिरहेको छ, समय दिनुमा धन्यवाद।
हस्, धन्यवाद।
कोटिहोम विशेष कार्यक्रम अन्तर्गत हामी तालबाराही मन्दिरमा छौँ, यहाँलाई अवगत पनि गराइसकेका छौँ र यस सन्दर्भमा हामी फेरि अर्का एकजना बुवासँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरिहालौँ। स्वागत छ बुवा यहाँलाई कार्यक्रममा।
हेलो, स्वागत छ हजुर।
अनि बुवाको शुभ नाम?
मेरो केदारबहादुर विश्वकर्मा।
अनि बुवा चाहिँ कहाँदेखि आउनुभएको?
सर्लाहीबाट।
सर्लाहीबाट। अनि पोखरा चाहिँ के को सिलसिलामा आउनुभएको बुवा?
डुल्न, घुम्न, हेर्न।
अनि को हुनुहुन्छ पोखरामा चाहिँ आफ्नो आफन्त?
पोखरामा आफन्त हुनुहुन्न, काठमाडौँबाट आयो।
काठमाडौँदेखि पोखरा घुम्न आउनुभएको छ। आज तालबाराही मन्दिरमा हुनुहुन्छ। यो तालको बिचमा मन्दिर छ, यहाँलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लागेको छ,
कस्तो अनौठो लागिरहेको छ कि कस्तो किसिमको मन्दिर होला भन्ने छ, के छ?
अनौठो लागेको छैन, एकदम राम्रो लागेको छ, रमाइलो।
अनि यहाँ चाहिँ पोखरामा अझै कुन कुन ठाउँमा घुम्न जाने चाहिँ योजना बनाउनु भएको छ?
मुस्ताङ, मुक्तिनाथ डुल्न भनेर अनि आएको छौँ हामी।
समग्रमा घुमघाम भइरहेछ। यहाँको समग्रमा चाहिँ अनुभव चाहिँ कस्तो भइरहेछ बुवा?
एकदम राम्रो भएको छ, ठिक छ।
बुवालाई पनि प्रश्न सोधेँ, यसलाई कोटिहोम त गायत्री कोटिहोम भन्ने हुँदो रहेछ, यहाँलाई त्यसको विषयमा केही थाहा छ कि छैन?
छैन, हामीलाई केही थाहा छैन।
अब यहाँलाई पनि जानकारी गराएँ, वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म यहीँ नजिकै छ पोखरा बिरौटामा कोटिहोम, गायत्री कोटिहोम सञ्चालन भइरहेको छ। त्यहाँ तपाईँ जान सक्नुहुन्छ होइन, दिनभरि हुन्छ, त्यहाँ आनन्द लिन सक्नुहुन्छ, त्यहाँ गएर आफ्नो परिवारसँग जान सक्नुहुन्छ भन्न चाहेँ। र अन्तिममा यहाँले पोखराको बारेमा के भन्न चाहनुहुन्छ समग्रमा?
एकदम राम्रो, एकदम राम्रो ठाउँ, सुविधा ठाउँ, दामी ठाउँ।
जस्तै फेरि पनि आउने चाहना कति गर्नुभएको छ?
अब बुढाबुढीको जीवन हो, दुख बिमार भएन, सन्चो भयो भने आइन्छ नि, किन नआउनु फेरि नि।
आउने चाहना छ है। हुन्छ बुवा, हामी यो कार्यक्रम श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडियाले सहकार्यमा गरिरहेको छ। यो सहकार्यमा गर्दाखेरि हामीले श्री मानव सेवा फाउन्डेसनले यो हामीले कुराकानी गर्ने श्रद्धालु भक्तजनलाई चाहिँ यो माला चाहिँ हामीले उपलब्ध गराउनु भएको छ। यो माला यहाँलाई नै मैले वितरण गरेँ है त। हुन्छ बुवा, अन्तिममा यहाँले के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्नु, अब एकदम राम्रो छ। अब आउन नि सकिन्छ पछि कोटिहोममा, भगवान्ले जुराउनु पर्छ।
हुन्छ, भगवान्ले जुरायो भने पक्कै पनि आइन्छ नि।
हजुर हजुर, भगवान्ले जुराउनु।
हुन्छ बुवा, यसलाई आफ्नो समय उपलब्ध गराउनुमा धेरै धेरै धन्यवाद।
हस् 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 हजुर, हस् हस्।
यहाँलाई कोटिहोम विशेष कार्यक्रममा हार्दिक स्वागत छ। आज हामी कोटिहोम विशेष कार्यक्रमको लागि पोखरा 6 लेकसाइड स्थित श्री तालबाराही मन्दिरमा रहेका छौँ। पक्कै पनि यहाँलाई अवगत पनि छँदैछ। विभिन्न श्रद्धालु भक्तजनसँग कुराकानी गर्ने दौरानमा आज यस स्थानमा हामीले एकजना व्यक्तित्वसँग भेट गरेका छौँ। उहाँ चाहिँ ओमकार धार्मिक सेवा समिति सञ्चालन गर्नुभएको छ। त्यस समितिका अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र समग्र बारेमा तालबाराहीको मन्दिरको बारेमा पनि कुराकानी गरौँला र उहाँको संस्थाको बारेमा पनि थोरै कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
यहाँको शुभ नाम?
पदम विश्वकर्मा, ओमकार धार्मिक सेवा समिति, कपन, काठमाडौँ।
कपन काठमाडौँमा यहाँले चाहिँ ओमकार धार्मिक सेवा समिति सञ्चालन गर्नुभएको छ। विशेष गरी त्यस समितिले गर्ने कामको बारेमा थोरै जानकारी दिनुहोस् न।
यसले चाहिँ नेपाल अधिराज्यभर छरिएका, लुकाएर राखिएको, अस्तित्वमा नदेखिएका मन्दिरहरूको चाहिँ खोजबिन गर्ने र त्यो मन्दिरहरूको संरक्षण सम्वर्धन गर्ने र धार्मिक सम्पदालाई चाहिँ भनौँ न संरक्षण सम्वर्धन गर्दै उजागर गर्ने त्यसको मुख्य उद्देश्य छ।
अनि अहिलेसम्म चाहिँ कस्तो कस्तो कार्यमा चाहिँ सफलता केही उदाहरण भन्न मिल्छ?
यसले धेरैवटा मन्दिरहरूको विषयमा चाहिँ अध्ययन अनुसन्धान गरिरहेछ। अहिले तत्कालै यसले चाहिँ लालबन्दी, सर्लाही जिल्लाको लालबन्दी पत्थरकोटमा रहेको शिव मन्दिर, जसको नाम पनि अब यो मान्छेहरूलाई थाहा छैन, उहाँको वास्तविक नाम हलेश्वर महादेव रहेछ, तर अब त्यहाँको बासिन्दालाई यो नाम पनि थाहा छैन। त्यो मन्दिरको विषयमा हामीले अध्ययन अनुसन्धान र त्यो मन्दिरको चाहिँ संरक्षण, त्यसको चाहिँ प्रचार प्रसारमा हामी लागिरहेछौँ। एउटा यो। दोस्रो चाहिँ यसले गर्न खोजेको सिंहबाहिनी मन्दिर इलाम, जसको चाहिँ त्यहाँनिर प्रचार प्रसारको अभावमा ओझेलमा परिएको छ र त्यहाँको समुचित विकास हुन सकेको छैन, त्यो गरिरहेछ। र त्यसपछि गएर रामेछाप दोरम्बा गाउँपालिका, सैलुङ दोरम्बा सैलुङ गाउँपालिकामा रहेको कालीदेवी मन्दिर, त्यसमा रहेको चाहिँ कालीनाग रहेको चाहिँ काली पोखरी र अग्लेश्वर मन्दिर, विशेष गरेर यो अहिले ओमकार धार्मिक समितिले चाहिँ सेवा समितिले पछिल्लो रूपमा हेरिरहेछ भने विभिन्न मन्दिरहरूमा यसले चाहिँ आर्थिक सहयोग पनि गरिरहेको छ, जुन एउटा अभियानको रूपमा पनि यसले सञ्चालन गर्दै गइरहेको छ।
जस्तै जुन यो मन्दिरहरू जुन खोज गर्ने क्रममा यहाँको चाहिँ सुरुको जुन भनौँ न स्टेप चाहिँ के हुन्छ, कसरी त्यहाँनिर मन्दिर चाहिँ ओझेलमा परेको छ थाहा हुने चाहिँ कुन आधार के हुँदो रहेछ?
यस्तो छ, म चाहिँ एउटा आध्यात्मिक क्षेत्रमा लागेको व्यक्ति हो र विशेष गरी मलाई चाहिँ दैवी शक्ति नै प्राप्त छ र देवी अब त्यो ठाउँको चाहिँ लगभग भनौँ न भगवान्हरू नै आएर मलाई त्यसको विषयमा ज्ञान दिनुहुन्छ उहाँहरूले। यो ठाउँमा चाहिँ यो अवस्थामा छ, तैँले चाहिँ यसको प्रचार प्रसार गर्नु पर्यो, हाम्रो चाहिँ वास्तविक यो हो, हामीले चाहिँ पूजा गर्ने तरिका यो हो, सबै उहाँहरूले नै सिकाउनुहुन्छ। जुन क्षेत्रको मन्दिर जस्तै हलेश्वरको कुरा गरेँ नि मैले अघि, हलेश्वर स्वयं आएर मेरो नाम हलेश्वर हो भनेर भन्नुभयो मलाई, उहाँ मेरो नाम पनि थाहा छैन। जस्तै अर्को नाम म उदाहरण दिन्छु, सैलुङमा रहेको, सैलुङ तपाईँहरूले नाम सुन्नुभएको छ, सैलुङमा रहेको जुन मन्दिर महादेवको मन्दिर छ, त्यहाँको नाम पर्वतेश्वर महादेव मन्दिर हो अरे, तर मान्छेहरूले त्यसलाई सानो सैलुङ भनिरहेछन्। पर्वतेश्वर महादेव स्वयं आएर उहाँले भन्नुभयो कि यसको नाम, मेरो नाम चाहिँ पर्वतेश्वर हो, म पर्वतबाट चाहिँ निस्किएको हो, पर्वतेश्वर मेरो नाम हो, तर यहाँको बासिन्दालाई नाम थाहा छैन, यसको विषयमा तैँले चाहिँ भन्नु पर्यो भनेर उहाँले स्वयं भन्नुभयो। त्यस्तै गरेर मलाई उहाँ भोजपुरमा रहेको चाहिँ भोजपुर र शङ्खसभाको बिचमा रहेको प्रकाशेश्वर महादेव, जहाँ सतीदेवीको अङ्ग पतन भएर चाहिँ त्यहाँनिर चाहिँ स्थापना भएको, त्यहाँनिर एकदमै उस तर नाम थाहा छैन त्यहाँको मान्छेहरूलाई। त्यो महादेव पनि आएर उहाँले चाहिँ भन्नुभयो कि यसको विषयमा चाहिँ प्रचार प्रसार गर भनेको। अब यहीँ तालबारीको विषयमा म भन्छु नि तपाईँलाई, होइन, तालबारीको उत्पत्तिको विषयमा तपाईँलाई थाहा भएकै होला। अब यहाँ जुन अब अहिले के अरे शौचालय राखिरहेको छ नि, यसमा देवीको असन्तुष्टि छ
यो चाहिँ तपाईँको दैविक शक्तिले चाहिँ भनिरहेको छ।
भन्नुभयो, उहाँले आएर भन्नुभयो मसँग, बुझ्नुभयो। यो जुन यहाँको पानी जुन अब यहाँ उठाएर लगेको छ, जुन त दूषित भनेर भन्नुभयो अघि हाम्रो चाहिँ कोषाध्यक्षसँग कुराकानी भयो, तर त्यो तल छिरिरहेको छ, त्यसले तालमा गइरहेको छ र ताल जुन उहाँ बस्ने ठाउँ चाहिँ असुरक्षित भएको छ, दुर्गन्ध भएको छ, यसलाई हटाउनुपर्छ भन्ने उहाँको चाहिँ कुरा छ।
भनेपछि यहाँको चाहिँ यो कुरामा चाहिँ गुनासो पनि रह्यो, असन्तुष्टि पनि रह्यो र यहाँको जुन समितिले यसलाई चाहिँ एकदम ध्यानपूर्वक हेर्नुपर्छ भन्ने यहाँको जोरदार माग।
मेरो जोरदार माग हो। हजुर,
जस्तै यहाँको जुन तालबराई मन्दिरमा जुन पोखरा आउनु भएको छ, यो कुनै सिलसिलामा आउनु भएको हो कि अथवा के हो सर?
होइन, मेरो चाहिँ यो मन्दिरकै सिलसिलामा आएको। म अब यस पछाडि गएर बागलुङ कालिका, गलेश्वर धाम, त्यसपछि गएर मुक्तिनाथको चाहिँ मेरो दर्शन कार्यक्रम छ।
सर अब यो जुन यहाँले ओमकार धार्मिक सेवा समिति सञ्चालन गरिरहनु भएको छ, यो खोज अनुसन्धान गर्दा आर्थिक पाटो जसै आउने भयो, यो आर्थिक पाटोमा चाहिँ यहाँ कतिको पारदर्शिता हुनुहुन्छ, थोरै कुरा गर्नुहोस् न।
म एक मेन पावर सञ्चालक हो। म चाहिँ वैदेशिक रोजगारमा चाहिँ मान्छेहरू पठाउँछु, विशेष गरी युरोप अस्ट्रेलियातिर, अस्ट्रियातिर मैले मान्छे पठाइरहेको छु। मेरो त्यसको चाहिँ बाट आएको आम्दानी चाहिँ म धार्मिक क्षेत्रमा लगानी गरिरहेको छु मेरो आफ्नो स्वयं। र विदेशमा जाने जसले मैले उडाइरहेको छु नि, उनीहरूबाट पनि ल मेरो चाहिँ यो मन्दिर कार्यक्रमको लागि तिमीहरू अब सहयोग यति गर हो, किनकि अब म आफैले पठाउने, अब मसँग खुसी भएर उनीहरूबाट आएको आर्थिक रूपमा चाहिँ मैले दान गर्ने हो, त्यो धार्मिक क्षेत्रमा लगानी गर्ने हो, मेरो अरू केही पनि छैन।
मजाले गर्नुहुन्छ। यहाँको समितिमा चाहिँ कतिजनाको सदस्य हुनुहुन्छ, के छ?
हाम्रो 11जना हुन्छ।
11जना हुनुहुन्छ। यो 11जना चाहिँ त्यहीँ स्थानीय बासिन्दा हुनुहुन्छ कि कसरी छरिनु भएको छ?
स्थानीय भन्दा पनि अब हाम्रो अफिसकै स्टाफ बढी जसो होइन, यसमा हामी लागि परेका छौँ। र त्यसको चाहिँ अब कपनमा अब त्यो जुन 11मा भएको केही साथीहरू पनि हुनुहुन्छ र त्यसमा विशेष गरी म आफैले प्रमुख भूमिका गरेर मेरो आफ्नै चाहिँ अब ट्रेनिङ सेन्टर, मेरो आफ्नै त्यसपछि गएर मेन पावर, त्यसपछि गएर अब अरू पनि मेरो चाहिँ अलि घर जग्गाको रियल इस्टेट सम्बन्धी पनि कामहरू छ, त्यसबाट जति मेरो चाहिँ केही पैसाहरू छन् त्यो धन चाहिँ मैले मन्दिरको क्षेत्रमा लगानी गर्ने गरिरहेको छु।
जस्तै यहाँले यस्तो किसिमको कार्य गरिरहँदाखेरि स्थानीय तहबाट, स्थानीय सरकारबाट कहिले कसो बाधा उत्पन्न भएको छ अथवा सहयोग नै मिलिरहेको छ, के छ?
छैन, यो कसैसँग डिपेन्ड नभएको कारणले गर्दाखेरि उनीहरूले स्वतःस्फूर्त हामीले गरिरहेको हिसाबले उहाँले प्रशंसै गर्नुभएको छ। कतिपय हामी विद्यालयमा पनि अब कम्प्युटरहरू पनि सहयोग पनि गरिरहेछौँ होइन, कहीँ पोषक वितरण पनि गरिरहेछौँ। हामीले चाहिँ त्यस्तै त्यस्तै अप्ठ्यारो परेकोहरूलाई, जस्तै कति बाटा खर्च नभएकोहरू, अप्ठ्यारो परेकोहरूलाई तिनीहरूले पनि हामीले चाहिँ ओमकार धार्मिक सेवा संस्थाबाट सहयोग गरेका छौँ।
हुन्छ, जस्तै आज पोखरा आउनु भएको छ, कति दिनको बसाइ छ सर यहाँको?
हामी 4 दिन। हजुर।
अनि यहाँले यो गायत्री कोटिहोमको बारेमा केही जानकारी छ अथवा छैन सर?
गायत्री कोटिहोमको विषयमा थाहा छैन, जुन हाम्रो विजय के हो हे, थाहा छ, थाहा छ।
यस केही विवाद पनि बनेको थियो, पछि जे होस् त्यो सुल्झियो भनौँ न। अब यहाँ चाहिँ पोखरा बस्ने यहाँ सोच गरिराख्नु भएको छ भने पोखरा 17 बिरौटा स्थित त्यहाँ चाहिँ गायत्री कोटिहोम सञ्चालन भइरहेको छ। वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म सञ्चालन हुन्छ, भइरहेको छ। समय मिल्यो भने पक्कै पनि जानुहोला, अनुरोध गरेँ।
हस् हस्, धन्यवाद।
हुन्छ, यहाँले आफ्नो समय दिनुभयो, यो तालबराही मन्दिरको बारेमा पनि थोरै जानकारी गराउनु भयो र आफू जुन आबद्ध भएको संस्थाको बारेमा पनि जानकारी गराइदिनु भयो। धेरै धेरै धन्यवाद सर।
हस् हस्
त्यसै गरी यो कार्यक्रम हाम्रो कोटिहोम विशेष कार्यक्रम श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाको सहकार्यमा भइरहेको छ र यस कार्यक्रमको लागि हामीलाई श्री मानव सेवा फाउन्डेसनले यो रुद्राक्षको माला हामीलाई वितरण गर्नुभएको छ। यो मैले यहाँलाई प्रदान गरेँ, स्वीकार्नु होला।
हस् हस्, धन्यवाद।
हस्, अन्त्यमा केही भन्न चाहनुहुन्छ सर?
म के भन्छु भने आध्यात्मिक पाटो धेरै ठुलो छ होइन, हामी भौतिकतिर पनि लाग्नुपर्छ, तर यो दुइटाले सँगसँगै लानुपर्छ। हामी नास्तिक भएर जानु हुँदैन। र यो वैदिक राष्ट्र हो पहिलादेखि नै, र वैदिक सनातन राष्ट्र नेपाल हुनुपर्छ, मेरो माग यही नै हो।
धर्मसहितको जीवन।
धर्मसहितको, धर्म सापेक्ष जुन निरपेक्ष राखेको छ, धर्म सापेक्ष राष्ट्र हुनु पर्यो, वैदिक सनातन राष्ट्र हुनु पर्यो। बौद्ध, हिन्दू, किराँत होइन, यिनीहरूलाई चाहिँ जुन प्रकृति पूजक यसलाई समेटेर होइन वैदिक सनातन राष्ट्र हुनुपर्छ नेपाल। यही हो मेरो।
हुन्छ सर, अन्तिममा फेरि पनि यहाँलाई धन्यवाद दिएँ आफ्नो समय उपलब्ध गराइदिनु भएकोमा।
हस्, welcome.
हस्, धन्यवाद। यसरी आज हामीले कोटिहोम विशेष कार्यक्रम सम्पन्न गरेका छौँ। आज हामी विशेष गरी यस पोखरा महानगरपालिका वडा नम्बर 6 स्थित श्री तालबराही मन्दिरको परिसरमा यस कार्यक्रमलाई सञ्चालन गरिसकेका छौँ र विशेष गरी यो कार्यक्रम कोटिहोम विशेष श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाको यो सह आयोजनामा सहकार्यमा भइरहेको छ। यस कार्यक्रममा हामी विभिन्न धार्मिक स्थलमा गएर, विभिन्न शक्तिपीठमा गएर त्यहाँ रहनुभएका श्रद्धालु भक्तजनसँग कुराकानी गर्ने गर्छौँ र उहाँको जुन यस धार्मिक स्थलप्रति के रहेको छ मान्यता अथवा भनौँ उहाँले चाहिँ पोखराको बारेमा के सोच्नुहुन्छ भन्ने कुराहरू पनि हामीले उहाँबाट लिने प्रयास गऱ्यौँ। र सँगसँगै भन्ने हो भने आज यस कार्यक्रम सञ्चालन गरिरहँदा एकजना व्यक्तिसँग पनि भेट हुने हाम्रो अवसर मिल्यो। उहाँ चाहिँ एउटा धार्मिक संस्थासँग पनि आबद्ध हुनुहुँदो रहेछ र उहाँको विशेष गुनासो रहेको छ यस श्री तालबराही मन्दिरको समितिसँग यहाँ चाहिँ शौचालय हुनु हुँदैन थियो, शौचालयले गर्दा चाहिँ अलिकति दूषित भयो भन्ने पनि उहाँको गुनासो रहेको थियो र यस शौचालय हटाउनुपर्छ भनेर उहाँले जोरदार माग पनि गर्नुभएको छ हाम्रो यस कार्यक्रम मार्फत। र कार्यक्रम कोटिहोम विशेष गरी मैले अघि नै भनिसकेको छु श्री मानव सेवा फाउन्डेसन नेपाल कास्की शाखा र असल साथी मिडियाको सह आयोजनामा भइरहेको छ र हामी यसरी नै विभिन्न ठाउँमा आउने गर्छौँ र तपाईँको ठाउँमा पनि हामी कुनै बेला आयो भने पक्कै पनि तपाईँको पनि प्रतिक्रिया अवश्य नै हामीले लिने प्रयास गर्नेछौँ। र आज यस कार्यक्रम कोटिहोम विशेषबाट हामी बिदा हुनुपर्ने हुन्छ र आगामी दिनमा यसरी नै विभिन्न धार्मिक स्थलमा हाम्रो भेट पक्कै पनि हुनेछ। अन्तिममा यहाँलाई जानकारी गराउँ, यही वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा रहेको श्री सदाशिवजी सिद्धेश्वर हरिहर परिसरमा त्यहाँ ऐतिहासिक श्री गण्डकी शत कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 सञ्चालन भइरहेको छ। त्यहाँ तपाईँको पनि आफ्नो सरिक हुन सक्नुहुनेछ र आफ्नो सहपरिवारसँग, इष्टमित्रसँग, साथीभाइसँग त्यहाँ जानुहोस्, सरिक हुनुहोस् र आफ्नो मनलाई आनन्दमय बनाउनुहोस् भन्दै आजको यस कार्यक्रमबाट म प्रकाश पनि बिदा हुन्छु। यहाँको हरेक पल शुभ रहोस्। नमस्कार।